केराबारीमा युवतीले यस्तो डरलाग्दो निर्णय लियो। हेर्नुहोस्, एजेन्टले रोमानिया पठाइदिन्छु भनेर युवतीलाई फकाई फुलाई गरेर केराबारीमा ल्याएर पासपोर्ट युवतीको हातमा थमथमाइदिएर एजेन्ट केराबारी केराबारी फरार यानि कि भाग्यो। हेर्नुहोस्, यति बेला युवती भोकोले प्याक प्याक भइसकेपछि केराबारीमा केरा खाँदै बसिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। आखिर किन यसरी एजेन्टले फसायो त? यी सम्पूर्ण कुरा युवतीले नै खोल्नेछन्। भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
दर्शक पनि यति बेला हामी रोमानियामा छौँ। हेर्नुहोस् त, रोमानियामा पनि पछाडिपट्टि कोलाको बोट हुँदो रहेछ, सुपारी नरिवलको बोट सबै हुँदो रहेछ। नेपालको ठ्याक्कै दुरुस्तै, तर रोमानिया यति बेला यो भन्ने अवस्था छ। यति बेला हामी झापा जिल्लाको अर्जुनधारा 1 साधुटारमा छौँ र यति बेला उहाँहरू हुनुहुन्छ श्रीमान श्रीमती, हात हातमा पासपोर्ट बोक्नु भएको छ र यति बेला यस्तो दलालको पन्जामा पर्नुभयो। 2081 सालमा उहाँहरूलाई दुवैलाई रोमानिया लाने भनेर पैसा लिनुभयो, पासपोर्टमा पनि रोमानिया लेख्यो, तर अहिलेसम्म उडाउनु भएन। यति बेला उडाउनु त भएन, तर यी श्रीमान श्रीमतीले ऋण लिएर साउलाई बुझाउनु पर्ने अहिलेसम्म साउ बुझाउनु सक्नु भएको छैन। ब्याज बुझाउँदै बुझाउँदै जसलाई उहाँले पैसा दिनुभएको छ उक्त व्यक्तिलाई खोजी गर्दै हुनुहुन्छ। कतै फेरि मलाई रोमानियाको भिसा लाग्यो भनेर फोन गर्नुहुन्छ कि भन्ने आशा पनि थियो, तर आज करिब झन्डै 3 वर्ष हुन लागेपछि उहाँहरू खोज तलास गर्दा, फोन सम्पर्क गर्दा, केही कतै नगर्दा पैसा लाने व्यक्ति नआएपछि मिडियामा अन्तिम विकल्प कतै मिडियाबाट भेटिन सक्छ कि भनेर उहाँहरू आफ्नो गुनासो लिएर हामीलाई बारम्बार फोन गर्नुभयो। हामी उहाँको गुनासो लिन यति बेला झापा अर्जुनधारा 1 उहाँहरूसँग छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई, नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
रचना चेम्जोङ।
हजुर, भनेपछि तपाईँहरू दुईजनाले नै पैसा दिनुभएको थियो।
मेरो आशिष हेक्तेल। हजुर, मैले 50,000 उसको 50,000 गरेर।
कति दिनुभएको थियो? है, रोमानिया लाने भनेको थियो।
1,10,000 जम्मा जम्मी। हजुर।
हजुर,
अनि रोमानिया लानुभन्दा अगाडि केही प्रक्रियाहरू पनि हुन्थ्यो, त्योभन्दा अगाडि के के कुरा भन्नुभएको थियो उहाँले?
प्रक्रिया त त्यस्तो खासै केही पनि भन्नुभएको थिएन। उहाँले डिमान्डहरू छ, छिटो चाँडो प्रोसेस गर्नुहोस् भनेर उताबाट कल आएको थियो। अनि त्यो कारणले गर्दा आफ्नै पनि यसो चिनजानको हो भन्ने कारणले गर्दा हामीले प्रोसेस गरियो, हतार हतार ऋण सिन गरेर कसो कसो गरेर दियौँ। तर 6-7, 7 महिना 8 महिना पुगिसक्दाखेरि पनि उताबाट आएन क्या भिसा सिसा केही पनि। अनि त्यसले गर्दाखेरि अनि वर्षौँ दिन पुगिसक्यो र पनि नआएपछि चाहिँ अनि हामीले कसो कसो गरेर अनि पासपोर्ट चाहिँ रिटर्न माग्यौँ। तर पैसाको चाहिँ अब अहिलेसम्म त पत्तो छैन। उहाँहरूले रिटर्न दिन्छु त त्यतिखेर त भन्नुहुन्थ्यो, तर अहिले चाहिँ उहाँ सम्पर्कविहीनै हुनुहुन्छ क्या।
होइन, कम के हुन्छ भने रोमानियाको प्रोसेस अलिक लामै हुन्छ, ढिलै हुन्छ, बा तपाईँहरूले हतार गर्नुभएको हो कि?
होइन, हतार त टाइम त पर्ख्यौँ नै यत्रो समय होइन, अब पठाउनु भएन। अनि विशेष गरी चाहिँ सम्पर्कमा आएको भए चाहिँ हुन्थ्यो, आउनु पनि भएन। हामीले धेरै कोसिस चाहिँ गऱ्यौँ तर आउनु नै भएन क्या।
कहिले तपाईँहरूलाई यो जुन चाहिँ अब पासपोर्ट त फिर्ता ल्याउनु भयो, कहिलेसम्म चाहिँ सम्पर्क गर्दा पैसा फिर्ता दिन्छु के भन्थ्यो?
असोज लागिन्जेलसम्ममा चाहिँ म असोजसम्ममा चाहिँ फिर्ता गर्छु भन्दै हुनुहुन्थ्यो।
82को असोज?
हजुर।
ए अँ, त्यस पछाडि
त्यस पछाडिदेखि त सम्पर्कै विहीन हुनुभयो।
सम्पर्कै विहीन भयो। उहाँको के हो नाम?
उहाँको नाम के हो?
यामबहादुर लिम्बू छ।
याम चेम्जोङ।
यामबहादुर लिम्बू चेम्जोङै भनेपछि
हजुर,
हजुर
झन्डै थर एउटै रहेछ।
उहाँसँग लगभग
ए विश्वास कसरी गर्नुभयो अब यसरी? यति बेला चाहिँ मेन पावरबाट मात्रै मान्छेहरू जान्छन्, अब उहाँ त एउटा एजेन्ट देखियो नि त, होइन?
हजुर।
कसरी विश्वास गर्नुभयो, कसरी दिलायो तपाईँहरूले अब पैसा दिने मनस्थिति?
होइन, हाम्रो माथि मेरो माइत गाउँको एकजना दिदीको पनि गरेको त्यहीँ भन्नुभयो, त्यही कारणले चाहिँ हामीले पनि गऱ्यौँ। अनि मेरो बाबाले पनि चिन्नुभएको भएर विशेष चाहिँ दाई भनेर साइनो चाहिँ जोड्नु भएको त्यो दाईसँग, अनि त्यही भएर चाहिँ सम्पर्क गरिवरी चाहिँ चाँडै छिटै गर्नु भन्नुभयो। अनि हुन्छ होला हामीले पनि भनेर आश्वासनमै गरियो। अनि केही गर्नु भएन त्यहाँदेखि चाहिँ। अनि हामीले धेरै कल गर्दा पनि हुँदैछ हुँदैछ भनेर चाहिँ हामीलाई धेरै झुलाउनु भयो क्या। अनि त्यहाँदेखि चाहिँ लु हुँदैन रहेछ भनेर मैले पासपोर्ट र पैसा रिटर्न गर्नु भनेर भन्दाखेरि चाहिँ पासपोर्ट चाहिँ जसो तसो गरेर रिटर्न गरिदिनु भयो, त्यो पनि अर्कालाई जिम्मा लगाएर चाहिँ गाडीमा पठाइदिनु भयो। अनि त्यही भएर पैसा रिटर्न गर्छ होला भनेर एक महिना कुर्यौँ, त्यहाँदेखि चाहिँ गर्नु नै भएन।
अहिले ठ्याक्कै चाहिँ उहाँ फोन सम्पर्कमा नआइसकेपछि तपाईँहरू खोजी गर्नुभएको होइन?
हजुर, सम्पर्कमा आउनु नै भएन।
हाम्रो अरू केही विकल्पै नरहेपछि चाहिँ हामी मिडिया मार्फत सार्वजनिक गर्दैछौँ होइन। अरू त अब
अब सबैभन्दा पहिला त तपाईँहरूको पनि अलिकति मेन पावरसँग सम्बन्धित मान्छे रिलेटेड अथवा नेपाल सरकारसँग चाहिँ एउटा स्वीकृति लिएको मेन पावरमै दिनुपर्ने हुन्थ्यो कि भन्ने पनि अहिले आएर फिल भयो होला होइन? त्यो पनि अलिकति गलत भयो, तर आफ्नो आफन्तको हिसाबले तपाईँहरूले विश्वास गर्नुभयो।
हजुर हजुर, त्यो
हजुर, त्यही भएर विश्वास गरेर चाहिँ एप्लाई गर्नु भनेर हामीले यताबाट गऱ्यौँ। त्यही भएर चाहिँ अब आश्वासन भयो नि त, किनभने पठाउँछु छिटै गर्नु भन्नुभयो अझै झन् उसले त उताबाट त होइन। अनि हामीले पनि छिटै हुन्छ होला भनेर उयो गऱ्यौँ। अब त्यस्तो विश्वासै गरेर अब विश्वास मानेर आफूले पनि गर्यो, उसले पनि भन्नुभयो दाइको किन विश्वास गर्नुहुन्न र भन्ने कुरा गर्नुभयो क्या। त्यही भएर चाहिँ हामीले विश्वास गरेर दिएको, तर अब विश्वास अहिले चाहिँ अब घात गर्नुभयो यसरी।
नाम फेरि भनिदिनुहोस् त कसले अरे?
यामबहादुर लिम्बू।
ल म एकचोटि यामबहादुर लिम्बूजीलाई म भन्छु, तपाईँ कहाँ हुनुहुन्छ होइन? यो पासपोर्ट श्रीमान श्रीमतीको जो चाहिँ एउटा रोमानिया जाने भनेर उहाँहरूले एउटा सपना देख्नुभयो र आज यो ठाउँमा उभिएर यो पासपोर्ट तपाईँलाई यो दुईटा श्रीमान श्रीमतीको पासपोर्ट देखाइरहँदा यहाँभित्र कतिवटा सपना थियो होला। आज यी श्रीमान श्रीमतीले कम्तीमा विदेश रोमानिया गएर आफ्नो परिवारको ठुलो सपना सजाउने मन थियो। आज यही ठाउँमा उभिएर यसरी पासपोर्ट देखाउने र तपाईँलाई खोजी गर्ने मन थिएन। कम्तीमा तपाईँ एउटा चेम्जोङै हुँदो रहेछ, उहाँले यति धेरै विश्वास गरेर दिनुभयो र आज यो दुईटा पासपोर्ट मात्रै होइन, यो पासपोर्टभित्र धेरै सपना थिए। आज ती सपनाहरू साकार बनाउने उहाँहरूको कुनै पनि अवस्था त के, आफूले जुन तपाईँलाई दिएको ऋण पनि तिर्न नसकेको अवस्थामा हामीलाई फोन गरेर बोलाउनु भएको छ र अहिले ऋणको ब्याज साउ के भयो अब तपाईँले पनि आफै मनन गर्नुहोस्। र यो पासपोर्ट मात्र होइन, यो पासपोर्टभित्र तपाईँले देखाएको झुटो आश्वासनभित्र ठुलो सपना यी परिवारको रहेको थियो। म यो दिएँ तपाईँहरूलाई। र अहिले तपाईँले अब के आफू भएको भए त तपाईँहरू विदेशी जानुहुन्थेन होला कि ऋण खोजेर जानुभएको थियो, पैसा दिनुभएको थियो?
हजुर, ऋण खोजेर दिएको, ऋण खोजेको अब अहिलेसम्म ब्याज तिरिराख्नु परेको छ होइन।
ए अँ
अब मैले चाहिँ किनभने रिटर्न मागेर दिनु पर्यो भन्ने मेरो चाहिँ थियो एउटा, अब फर्काइदिनु नै भएन। अनि अब त्यो पैसालाई चाहिँ अब आफूले ऋणमा दिएको, ऋण खोजेर ऋणमै दिएको हो। अब आफूले ऋण तिर्नु परिराखेको छ अहिलेसम्म होइन। ब्याजदेखि पनि अब स्याज पाकिसक्यो भनौँ न हिसाबमा त, यत्रो वर्ष भइसक्यो, 3 वर्ष लागिसक्यो। अनि त्यही भएर चाहिँ अब किनभने उहाँले चाहिँ फर्काइदिनु सकेको होस् विशेष गरी चाहिँ। अनि अब यसरी हामीलाई फोन कन्ट्याक्ट विहीन भएर चाहिँ नबसिदिनुहोस्, सम्पर्कमा आइदिनु भएको होस् विशेष गरी चाहिँ भन्न चाहन्छु।
अब श्रीमान श्रीमती रोमानिया जाने पैसा कमाउने सपना त थियो होला नि होइन?
थियो
के थियो ठ्याक्कै भनिदिनु त सपना? अब सँगै ऋणहरू तिर्ने, घर बनाउने होइन है?
होइन, अब सपना त धेरै नै थियो होइन। सपना बोके, सपनाहरू घर बनाउने हुन्छ होइन। अब परिवारको भविष्य बनाउनुको लागि नै हो एउटा सपना त बोकिन्छ, छोराछोरी छ। अनि अब दुई श्रीमान श्रीमती भएर सँगै गएपछि त कमाउला भन्ने एउटा आश त थियो नि त होइन।
भन्ने
तर आश अब बिचमै टुटेको जस्तै भइगयो यो अब। अनि त्यही गरेर चाहिँ केही खोजिदिनुहुन्छ कि भनेर तपाईँहरूसँग अनुरोध।
जसलाई पनि एउटा घर बनाउने, राम्रो संसार, एउटा चाहिँ परिवार बनाउने होइन, सपना सबैलाई हुन्छ।
हजुर हुन्छ।
अनि अहिले के गर्दै हुनुहुन्छ तपाईँले? पैसा बुझाउनु भयो, ब्याज तिर्ने अहिले अवस्था छैन, साउको त परै जाउँ होइन, अहिले के गर्दै हुनुहुन्छ? खेतीपाती?
अहिले अलिअलि खेतीपातीहरू छ, अलिअलि गरिन्छ, त्यही हो।
खेतीपाती त्यस्तै हो।
अनि फाटाफुटा कतै कामहरू भेट्यो भने गाउँतिर यसो अलिअलि गरिन्छ, अरू त त्यस्तो खासै केही।
अब फेरि जाने
अब जाने योजनाहरू चाहिँ छन्, अब फेरि पनि अब यस्तै ठगीमा परिन्छ भने कता कता डर पनि लाग्छ हो।
हो।
अनि
आज आफन्तै नजिकको मान्छे होइन, तपाईँको त माइत गाउँबाट नजिक
हजुर।
मेरो त माइतबाट त दाइ नै हो।
दाइ नै हो।
अब दाइ बहिनीको सम्बन्ध यस्तै नै राख्नुभयो, किनभने चाहिँ विशेष चाहिँ अब भनेको पनि मैले पनि पैसा दिनु रिटर्न गरिदिनु भनेर कति उयो भोइसहरू कलहरू पनि गरेँ होइन।
आमामामा होइन।
म तिम्रो पैसा खाएर भाग्ने जस्तो हो भनेर पनि भन्नुभयो त्यो पनि होइन कलमा पनि। तर अब किनभने मैले चाहिँ भने त्यसरी त अब खानुहुन्न पनि भने, एउटा माइती नै सम्झेरै हो नि त, दाजु बहिनीको सम्बन्ध भनेको त नजिकै हुन्छ नि त।
हो हो हो।
त्यही भएर अहिले अब सम्बन्ध चाहिँ अब टुटाउनै खोज्नु भएको जस्तै भयो। त्यही भएर चाहिँ अब जसरी हुन्छ आइदिनु पर्यो सम्पर्कमा होइन। अब हामीले चाहिँ तपाईँहरूलाई अनुरोध गरेको यसरी हाम्रो पैसा ठगीमा भयो भनेर।
अब यो एक खालको जुन चेली माइती तपाईँले आफ्नो माइती सम्झिनु भएको थियो, पैसा दिनुभयो, अहिले नराम्रो त भइहाल्यो। श्रीमान श्रीमती बिचमा पनि त ठाकठाकुटु हुन्छ नि त, अब यसरी विश्वास गरेर दियो होइन, त्यस्तो पनि भयो होला, घरिघरि रिस त उठ्छ होला होइन?
त्यो त पक्कै पनि हो नि।
हो।
कतिचोटि गाली पनि गरियो त्यो न्युमा होइन, झगडा पनि पर्यो।
अब तेरो माइत गाउँको त तिम्रो माइत गाउँको मान्छे विश्वास गरिस् होइन, अहिले म पनि फसेँ होइन, परिवारै फस्यो भन्ने त हुन्छ नि, भन्नुहुन्छ नि उहाँले।
हजुर हजुर हो नि।
हुन्छ हुन्छ, त्यो त कति अब होइन, अब मैले त दाइ भनेर विश्वास गरेर एप्लाईहरू गरियो, एउटा अब दाइ माइती हो भनेर मैले मेरो श्रीमानलाई त्यसरी भने। अनि किनभने चाहिँ अब त्यस्तै कुरामा पनि त कति कुराहरू त झगडा पनि भइराखेको छ पैसाको कारणले नै हो। अब किनभने अब काटेर दिएको पैसा हो होइन, तिर्नलाई त अब जुटाउनु पनि गाह्रो हुन्छ, ब्याज तिर्नुलाई नै गाह्रो हुन्छ जुटाउनुको लागि त। अब रिटर्न गरिदियोस् भनेर मैले सम्पर्क कति गर्नु खोज्छु, अब ज्वाइँकोबाट पनि गरेँ, मेरोबाट नउठाएको हो भनेर अब उठाइ नै दिनुहुन्न दुवैजनाकोबाट गर्दा पनि। अनि मैले म्यासेज ज्वाइँलाई पनि छोड्नु नि बा, ज्वाइँले गरेकोले रिटर्न दिन्छ कि भनेर पनि कति गर्नुभएको छ।
उठाउनु।
छैन, रिटर्नै गर्नुभएको छैन, म्यासेज पनि हेर्नुहुन्न। अनि अब त्यस्तै कुरामा झगडा त भइहाल्छ नि। श्रीमान
अनि तपाईँहरूले पैसा चाहिँ के क्यास दिनुभएको थियो कि के अरे कागज गरेर दिनुभएको थियो कि ब्याङ्कबाट दिनुभएको थियो?
ब्याङ्कबाटै हो हामीले दिएको त, प्रमाण छ हाम्रो, ब्याङ्कबाटै पठाइदिएको हो होइन।
पठाउनु भएको छ, प्रमाणहरू सबै स्लिप छ। ठिक छ, हामी उहाँहरूले पठाउनु भएको स्लिप पनि हामीले स्क्रिनमा राखेका छौँ। अनि प्रहरीलाई निवेदन दिनुभयो कि भएन?
हजुर, हामीले प्रहरीलाई पनि निवेदन दिइसकेका छौँ।
दिनुभएको छैन।
हजुर
भनेपछि अब भोलि पक्राउ पर्दा ठगी केसमा पनि पक्राउ पर्ने भयो होइन?
हजुर हजुर
अब उहाँ लगायत बा अरूलाई पनि ढाँट्नु भएको छ कि होइन? म उहाँलाई भन्न चाहन्छु, यति बेला हेर्नुहोस्, तपाईँको आफन्त यहाँ घर आफ्नो भविष्य त बिग्रियो बिग्रियो, यहाँ परिवार पनि बिग्रिने अवस्था छ।
हजुर।
किनभने माइती गाउँको कम्तीमा बहिनीले आफ्नो माइती गाउँको दाजुभाइ हुन्, फटाई यस्तो ठग्ने धन्दा केही गर्दैन भनेर विश्वास गरौँ। श्रीमान पक्षले आज उहाँलाई पनि यसको चोट परेपछि त अलिकति आक्रोश पनि हुन्छ। यति बेला भविष्यसँगै उहाँहरूको घर व्यवहार पनि बिग्रिने अवस्था छ। कृपया तपाईँले, उहाँले बारम्बार फोन गर्नुभएको छ र जति सक्दो चाँडो फोन गर्नुहोला र यो भिडियो हेरेर पनि तपाईँले सम्पर्क गर्नुहोला। फेरि अन्त तपाईँहरूलाई खोज्नको लागि फेरि हामीलाई पनि समस्या पर्दैन, किनभने तपाईँले थाहा पाइसक्नु भएको छ मिडिया मार्फत धेरै पुरानो 50 वर्ष 60 वर्ष 20-30 वर्ष हराएको व्यक्तिहरू पनि हाम्रो मिडिया मार्फत सम्पर्क गर्नुभएको छ, उहाँ सम्पर्कमा आउनु भएको छ। पुरानो भिडियोहरू हेर्नुहोला। र म सबैजनालाई के भन्न चाहन्छु भने आज श्रीमान श्रीमती मात्रै होइन, यो जनचेतनामूलक करिब हामीले 7 वर्ष अगाडिदेखि बनाउँदै आएको यो भिडियो हो। यो भिडियोले के जनाउँछ भने कम्तीमा कुनै पनि एजेन्ट मार्फत, दलाल मार्फत हामीले पैसा दिनु हुँदैन है। अब सम्बन्धित नेपाल सरकारको मान्यता प्राप्त स्वीकृति लिएको मिडिया के अरे मेन पावर मार्फत दिनु पर्दा रहेछ, नदिएको खण्डमा चाहिँ यस्तो दुःख पाइँदो रहेछ भन्ने जनचेतनामूलक भिडियो सामग्री पनि छ, जुन आज एउटा गाउँमा बसेको धेरै सपना, ठुलो सपना बोकेको एकजना श्रीमान श्रीमती फसिहाल्नुभयो। बाँकी दिनमा अरू नफसोस् भन्नको लागि पनि हामीले यो भिडियो बनाएका छौँ। जति सक्दो यो भिडियो सेयर गर्नुहोला जनचेतनाको लागि पनि, र उहाँहरू श्रीमान श्रीमतीले पनि आफ्नो पैसा फिर्ता, किनभने आज 50,000 ठुलो कुरो होइन, 5,000 ठुलो कुरो होइन, तर कम्तीमा भविष्यसँग जोडेको सपना ठुलो कुरो हो। आज यी पासपोर्ट बोक्नु भएको छ नि, यो कागजको टुक्रा उहाँहरूको भविष्यसँग जोडेको एउटा चाहिँ कागज छ। त्यही भएर जति सक्दो यो भिडियो सामग्री सेयर गरेर ती जसले उहाँको पैसा लगेको छ उहाँ मार्फत पनि पुर्याइदिनु होला म भन्न चाहन्छु। र अहिले पछिल्लो समय बारम्बार तपाईँले सम्पर्क गर्नुभयो, अहिले पनि फोन गरौँ त एकचोटि, उठाउँछ कि उठाउँदैन हामी चेक गरौँ है। फोन उठाइहाल्यो भने हामी सोध्नेछौँ कहिले पैसा दिनुहुनेछ र उहाँको यस यस्तो अवस्था रहेछ भनेर हामी भन्नेछौँ, किनभने उहाँसँग हाम्रो पनि रिसिभी होइन, उहाँको पनि रिसिभी होइन, होइन। तर कम्तीमा अन्याय नै पर्यो, साह्रो गाह्रै भयो, खोज्दा भेटिएन भनिसकेपछि त हामीले त तपाईँको सोधखोज त गर्नु पर्यो। त्यही भएर ठिक छ, यहाँनिर फोन लागिरहेको छ, यहाँ देखाइदिउँ पनि।
अहिले त फेरि कल अघि तपाईँलाई मैले
ए अघि लागिरहेको थियो नि, यहाँ याम दाई भनेर बहिनीले सेभ पनि गर्नुभएको रहेछ होइन, यो देखाइदिउँ। अब आफ्नो माइती गाउँको दाई हो, याम दाई भनेर सेभ गर्नुभएको रहेछ। ल यस्तो अवस्था छ अहिले। ठिक छ, हामीले स्क्रिनमा उहाँहरूले दिनुभएको रकमको स्लिप पनि राखेका छौँ। र अब यो हामीले मात्रै होइन, उहाँले मात्रै होइन, अब तपाईँलाई प्रहरीले पनि खोज्दैछ। म जानकारी गराउन चाहन्छु, जति सक्दो यो व्यवहार मिलाउनु होला। कम्तीमा तपाईँको आफ्नै माइती गाउँको चाहिँ आफ्नै गाउँठाउँको बहिनी रहेछ, चेली रहेछ, सहयोग गरिदिनु होला। उहाँलाई आज धेरै गाह्रो छ भनेपछि ब्याजहरू तिर्दै हुनुहुन्छ अहिले?
तिर्दैछौँ।
के गरेर तिर्नुहुन्छ ब्याज चाहिँ?
अब त्यही हो, अलिअलि गाउँतिरै काम साम खोजिन्छ ओरिन्छ होइन, कहिले कसले कता के के बोलाउँछन्, पेन्टिङ सेन्टिङ पनि अलिअलि गर्छु, त्यतातिर बोलाउनुहुन्छ, त्यसै अलिअलि गाउँतिरै भेटिन्छ कामहरू, त्यसले नै यसो अलिअलि टाढो टुरो त पर्दैछ गाउँ परिवारमा होइन।
है पर्दैछ। हजुर, अब साँच्चीकै भन्नुपर्दा त तपाईँ त ज्वाइँ साहब हुनुभयो होइन, होइन?
हजुर
त्यो ज्वाइँ साहबले पैसा लानुभन्दा अगाडि चाहिँ कस्तो थियो सम्बन्ध, बोलचाल राम्रै थियो कि थिएन?
बोलचाल भन्दा पनि मैले त खासै नदेखेकै दाइ हो। बुवाले एकैचोटि काका जेठान पर्नुहुन्छ, अनि ठिकै गर्नुहुन्छ होला, अरूको पनि गर्दै हुनुहुन्छ, प्रोसेसमै हुनुहुन्छ अरू पनि भन्ने खालको खबर आएर आयो। अनि त्यस पछाडि मात्रै हामी सम्पर्कमा आयौँ। उहाँले चाहिँ अनि हुन्छ कोटाहरू छन्, अहिले तुरुन्तैको लागि मान्छेहरू चाहिएको छ, 3 महिनादेखि 5 महिनाभित्रमा काम भइहाल्ने, तुरुन्त जाइहाल्नु पर्ने हो भन्ने खालको कुराहरू गर्नुभयो। अनि त्यसले गर्दा हामी पनि अलि आत्तिएर हतार हतार कसो कसो गरेर ऋण सिन खोजेर पैसा सैसा हालिदिउँ, पठाइदिउँ। लास्टमा अनि 3 महिना, 5 महिना, 8 महिना, वर्ष दिन गर्दा पनि सम्पर्क नभएपछि, भिसा नझरेपछि अनि चाहिँ अनि उपाय भएन।
पैसा चाहिँ के भनेर मागे, जस्तो कि प्रोसेस हुन्छ अनि एउटा होइन, इन्डिया पनि जानुपर्छ, इन्डिया के भन्ने यो रोमानिया जानुभन्दा अगाडि त्यहाँ पनि लान्छ होइन, के भन्छ एउटा बायोमेट्रिक के भन्छ त्यहाँनिर उता लान्छ।
त्यहाँ
तपाईँहरूलाई चाहिँ त्यो के भनेर पैसा मागेको थियो प्रोसेसको लागि?
हामीलाई चाहिँ प्रोसेस गर्दाखेरि अगाडि नै कसै कसै बिचमै क्यान्सल गर्ने खालकोहरू हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ तपाईँहरूबाटै त्यो प्रोसेस चाहिँ पैसा तपाईँहरूबाटै लिएर हामी प्रोसेस अगाडि बढाउँछौँ, नत्र हुँदैन, बिचमा तपाईँहरूले क्यान्सल गर्नुभयो भने हामी माइनसमा जान्छौँ भन्ने खालको कुरा गर्नुभयो। अनि त्यस कारणले गर्दा हामीले अग्रिम पैसाहरू दियौँ।
त्यसरी दिनुभयो है।
हजुर।
र अब यति बेला जेठान साहबलाई के छ अनुरोध? ज्वाइँलाई त अब गाह्रो छ, या आज किस्ता हाल्नु पर्यो, आज ब्याज तिर्नु पर्यो होइन, साउको त कहिले कुरा गरौँ कहिले तिर्ने होइन, साहुहरूलाई के भन्न चाहनुहुन्छ? यही मार्फत भिडियो हेर्दै हुनुहुन्छ भने ज्वाइँले
यही भिडियो मार्फत म चाहिँ के भन्न चाहन्छु भने जति सक्दो चाँडो हाम्रो सम्पर्कमा आइदिनु होला होइन। अब जति सक्दो चाँडै आउनुभयो भने राम्रो हुन्छ। भोलिको दिनमा प्रहरीले नै अब समात्नु पर्यो भने होइन, अरूहरूले समात्नु पर्यो भने अब तपाईँलाई धेरै अप्ठ्यारो पर्ला होइन भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? ठिक छ। यता अब बहिनीको त सबैभन्दा नजिकको गाउँको बहिनी पनि हो होइन, अहिले यति समस्यामा हुनुहुन्छ, यही भएर आज हामीलाई बोलाउनु पनि भयो। के छ त अब दाईलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
चाँडोभन्दा चाँडो चाहिँ सम्पर्कमा आइदिनु पर्यो, किनभने चाहिँ हामीले प्रहरीमा पनि उजुरी गर्ने छौँ। अनि तपाईँलाई चाहिँ मिडिया मार्फत मात्र होइन, प्रहरीले पनि पक्रिन सक्नुहुन्छ होइन, यो हाम्रो भिडियो हेरिराख्नु भएको छ भने। अनि चाँडोभन्दा चाँडो चाहिँ सम्पर्कमा आएर अनि हामीसँग कुरा गर्नुहोला। अब यत्रो वर्ष भइसक्यो सम्पर्कमा रहनुभएको छैन, किनभने चाहिँ हाम्रो भोइसहरू हेरिराख्नु भएको होला। कति हामीले त कन्ट्याक्ट गऱ्यौँ भन्ने त फोनहरू होइन, अब नम्बरमा दिनै पछि फोन उठाएन भने अब आफूलाई नै रिस पनि उठ्छ होइन कति कुरा।
दिनमा गर्नुहुन्छ?
अब किनभने अब श्रीमान श्रीमतीमा हामीहरूको त त्यस्तै कुरामा पनि झगडा हुन्छ, किनभने अब फोन गऱ्यो फोन रिसिभै गर्नु पनि हुन्न, उठाउनु पनि हुन्न।
झगडा हुन्छ हो त,
अनि अब भेट्दा त अब कुटी मार्नु जस्तो रिस उठ्छ नि होइन, के गर्नु र अब मान्छेलाई भेटेको छैन, त्यही भएर चाहिँ हो। किनभने चाहिँ अब सम्पर्कमा आइदिनु पर्यो, जसरी हाम्रो अब सम्बन्धै विच्छेद हुने जस्तै भइसक्यो होइन। अब यो पैसाले गर्दाखेरि यसरी विदेश पठाइदिन्छु भनेर गरेपछि त अब हाम्रो त डिभोर्सकै कुरामा पुग्छ नि त, यस्तो कारणले नै हो नि त।
हो
अब फोन मार्फतमा आइदिनु पर्यो, किनभने चाहिँ हामीले पनि प्रहरीमा उजुरी लगाइसक्यौँ भन्दा हुन्छ। अब अनि मिडिया मार्फत पनि हेरिराख्नु भएको छ भने तपाईँ सम्पर्कमा आइदिनु पर्यो दाइ, जसरी भए पनि भन्न चाहन्छु।
भन्न चाहनु। ठिक छ। यति बेला परराष्ट्र मन्त्री, वैदेशिक तथा श्रम मन्त्री, यी सबै हाम्रो अहिलेको तत्कालीन अहिलेको सरकारहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, यसरी गाउँठाउँमा सोझा साझा इमान्दारी गरेर खाँदै गरेका व्यक्तिहरूलाई झुटो आश्वासन देखाएर बहुत धेरै धेरै ठुला ठुला प्रब्लम देखाएर पैसा ऋण कढाएर ठुलो सपना देखाएर धेरै ठाउँमा लगेका, करिब 7 वर्षै भयो हामीले मिडिया मार्फत यस्तो सामग्रीहरू बनाएको र यति धेरै जोडिनुहुन्छ र आज उहाँहरू पनि यही ठाउँमा आएर उहाँहरूको समस्या पनि एउटै रह्यो र हामीले धेरैभन्दा धेरै जनचेतनामूलक भिडियोहरू पनि बनाउने गर्छौँ, बनाइरहेका छौँ र अहिलेको सरकारलाई पनि यो ध्यान आकर्षण गराउन चाहन्छौँ कि अब यस्तो झुटो आश्वासनमा कोही पनि प्रब्लममा नपरोस् र कोही परिरहेको छ ती मान्छे दोषी ठहरिएमा कडाभन्दा कडा सजायको तपाईँहरूले चाहिँ एउटा प्रक्रिया बनाइदिनु होला म भन्न चाहन्छु। भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। म कार्यक्रम प्रस्तोता चन्द्रमान राई, हस्त नमस्कार।